नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, जापानका बौद्ध भिक्षु एकाई कावागुची पहिलोपटक नेपाल कहिले आएका थिए? जापानका बौद्ध भिक्षु एकाई कावागुची पहिलोपटक नेपाल कहिले आएका थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1881मा, बी सन् 1891मा, सीमा रहेको छ सन् 1899मा र डीमा रहेको छ सन् 1888मा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी सन् 1899मा। चौथो राष्ट्रिय बाघ गणना 2078 अनुसार नेपालमा बाघको सङ्ख्या जम्मा कति रहेको छ? चौथो राष्ट्रिय बाघ गणना 2078 अनुसार नेपालमा बाघको सङ्ख्या जम्मा कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 235, बी 355, सी 471 र डीमा रहेको छ 225। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 355। पारिवारिक मामला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, यो भनाइ कुन हकसँग सम्बन्धित छ? पारिवारिक मामला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, यो भनाइ कुन हकसँग सम्बन्धित छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सम्पत्तिको हक, बी महिलाको हक, सीमा रहेको छ समानताको हक र डीमा रहेको छ न्याय सम्बन्धी हक। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी महिलाको हक। नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई बुझिन्छ? नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई बुझिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए मकै पर्व, बी कोत पर्व, सीमा रहेको छ भण्डारखाल पर्व र डीमा रहेको छ अलौ पर्व। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी भण्डारखाल पर्व। यो घटना 1903 कार्तिक 12मा घटेको थियो भने यो घटना घट्दा राजा थिए, नेपालको राजा थिए राजा राजेन्द्र विक्रम शाह। कञ्चन चौधरी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? कञ्चन चौधरी कुन खेलसँग सम्बन्धित खेलाडी हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A volleyball, B karate, C cricket, डीमा रहेको छ खोखो। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी खोखो। सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्रहरू भएको महादेश कुन हो? सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्रहरू भएको महादेश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Asia, B Africa, C Europe र डीमा रहेको छ दक्षिण अमेरिका। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी युरोप। युरोप सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्रहरू भएको महादेश रहेको छ। जम्मा यसमा 18वटा भूपरिवेष्टित राष्ट्रहरू छन् भने एसियामा 12वटा, अफ्रिकामा 16वटा र दक्षिण अमेरिकामा 2वटा रहेका छन्। सन् 2024मा मनाइएको कुन दिवसको नारा be part of the plan रहेको छ? सन् 2024मा मनाइएको कुन दिवसको नारा be part of the plan रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए अन्तर्राष्ट्रिय जैविक विविधता दिवस, बी अन्तर्राष्ट्रिय बाल दिवस, सीमा रहेको छ विश्व शरणार्थी दिवस र डीमा रहेको छ विश्व वातावरण दिवस। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए अन्तर्राष्ट्रिय जैविक विविधता दिवस, जुन मे 22 तारिकको मनाइएको थियो। यस युट्युब च्यानलबाट प्रस्तुत गरेको समसामयिक जीके क्वेसन एन्सर यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 2025 जनवरी 7मा, बी सन् 2025 जनवरी 6मा, सीमा रहेको छ सन् 2025 जनवरी 20मा र डीमा रहेको छ सन् 2025 जनवरी 15मा। आउनुहोस्, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी सन् 2025 जनवरी 20मा। अगाडि हेरौँ। नेपालमा हाल सञ्चालनमा रहेका औद्योगिक क्षेत्रमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? नेपालमा हाल सञ्चालनमा रहेका औद्योगिक क्षेत्रमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Bhaktapur, B Dharan, सीमा रहेको छ महेन्द्रनगर र डीमा रहेको छ धनकुटा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए भक्तपुर। सार्कमा 2024 को खुसी सूचाङ्क अनुसार सबैभन्दा खुसी देश कुन हो? सार्कमा 2024 को खुसी सूचाङ्क अनुसार सबैभन्दा खुसी देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Bharat, B Nepal, C Bangladesh र डीमा रहेको छ अफगानिस्तान। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी नेपाल। सार्वजनिक स्थानमा धुम्रपान गर्न प्रतिबन्ध लगाउने पहिलो मुलुक कुन हो? सार्वजनिक स्थानमा धुम्रपान गर्न प्रतिबन्ध लगाउने पहिलो मुलुक कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Sweden, B Nepal, सीमा रहेको छ बङ्गलादेश र डीमा रहेको छ भुटान। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी नेपाल। ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिक आयोजना गर्ने विश्वको पहिलो सहर कुन हो? ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिक आयोजना गर्ने विश्वको पहिलो सहर कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Paris, B Tokyo, सीमा रहेको छ बेजिङ र डीमा रहेको छ नयाँ दिल्ली। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी बेजिङ। संयुक्त राज्य अमेरिकाद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा कहिले भएको थियो? संयुक्त राज्य अमेरिकाद्वारा जर्मनी विरुद्ध युद्धको घोषणा कहिले भएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1916 अप्रिल 7मा, बी सन् 1915 अगस्त 7मा, सीमा रहेको छ सन् 1918 अगस्त 28मा र डीमा रहेको छ सन् 1917 अप्रिल 6मा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 1917 अप्रिल 6मा। सर्वोच्च अदालतको न्यायाधीश हुन अधिवक्ता वा न्याय सम्बन्धी क्षेत्रमा कति वर्ष काम गरेको हुनुपर्दछ? सर्वोच्च अदालतको न्यायाधीश हुन अधिवक्ता वा न्याय सम्बन्धी क्षेत्रमा कति वर्ष काम गरेको हुनुपर्दछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 10 वर्ष, बी 8 वर्ष, सी 15 वर्ष, डीमा रहेको छ 5 वर्ष। साथीहरू, यसको सही उत्तर हेरौँ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 15 वर्ष। जाति व्यवस्थाको वर्णन कुन वेदमा उल्लेख गरिएको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सामवेदमा, बी यजुर्वेदमा, सी ऋग्वेदमा र डीमा रहेको छ अथर्ववेदमा। जाति व्यवस्थाको वर्णन कुन वेदमा उल्लेख गरिएको छ? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी ऋग्वेदमा। अगाडि हेरौँ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ option A 185 kilometre, B 190 kilometre, C 193 kilometre, डीमा रहेको छ 195 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 193 किलोमिटर भने नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ 885 किलोमिटर। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।